दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ मन्त्रिपरिषद विस्तार भई अन्य थप 4 जना मन्त्री थप्ने तयारी रहेको अपडेटका साथमा यहाँहरूमाझ उपस्थित भएका छौँ। प्रधानमन्त्री सुशीला कार्कीले आज मन्त्रिपरिषद विस्तार गर्ने भएकी छिन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार आज मन्त्रीमण्डलमा 4 जना नयाँ मन्त्रीहरू थपिने भएका हुन्, जसमा गणपतिलाल श्रेष्ठ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, सुधा गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र बब्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्री, त्यसैगरी खगेन्द्र सुनारलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनाउने तयारी रहेको जानकारी हामीलाई प्राप्त भएको छ। आज 4 मन्त्री थपिँदा कार्की नेतृत्वको मन्त्रिपरिषद 12 सदस्य बन्नेछ। यसअघि मन्त्रीमण्डलमा जम्मा 8 सदस्य रहेका छन्, जसमा कार्की प्रधानमन्त्री, रामेश्वर खनाल अर्थमन्त्री, कुलमान घिसिङ ऊर्जा जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री छन् भने ओमप्रकाश अर्याल गृहमन्त्री, अनिल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, कानून तथा न्याय, भूमि सुधार, सहकारी तथा गरिबी निवारण मन्त्री, महावीर पुन शिक्षा तथा विज्ञान प्रविधि मन्त्री, मदन प्रसाद परियार कृषि तथा पशुपक्षी विकास मन्त्री र जगदीश खरेल सूचना तथा संचार मन्त्री रहेका छन्। अब आज नियुक्त गर्न लागि चारैजना मन्त्रीलाई आजै शपथ खुवाउने तयारी रहेको बताइएको छ। आज मन्त्रीमा नियुक्त हुन लागेका गणपतिलाल श्रेष्ठ सम्पदा अभियानी हुन्। उनी लामो समयदेखि नै काठमाडौँ उपत्यका लगायतका सांस्कृतिक क्षेत्रको मौलिक सम्पदाको संरक्षण, सम्वर्धन र जगेर्नाको क्षेत्रमा क्रियाशील व्यक्ति हुन्। यस्तै खगेन्द्र सुनार दलित अधिकारको आवाज उठाउने अभियन्ता हुन्। उनी विशेष गरेर दलित हकहित र अधिकारको क्षेत्रमा क्रियाशील रहेका छन्। छुवाछुत जस्ता सामाजिक कुप्रथाका विरुद्ध पैरवी गरिरहेका सुनार माइतीघर मण्डलामा नेल सहित प्रदर्शन गरेर चर्चामा आएका थिए। त्यतिबेला उनको दलितलाई खै भन्ने अभियान चर्चामा थियो। यसैगरी बब्लु गुप्ता परोपकारी संस्था 100 ग्रुपका संस्थापक हुन्। त्यस्तै स्वास्थ्य मन्त्री बन्न लागेकी डाक्टर शर्मा योग्यताले प्रसुति तथा स्त्री रोग विशेषज्ञ हुन्। उनले 2065 साल असोजदेखि 2068 मङ्सिरसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत सचिवको कार्यभार पनि सम्हालेकी थिइन्।